मान्छे भाडा राखेछ कुन्नी, ढोका बजाएर फुटाल्ने नि भयो यसलाई।
को हो?
म हो, ढोका खोला त।
के भयो आन्टी?
यहाँ के भएन? अति भयो अति।
के भयो र भन्नुहोस् न।
यो ढोका किन ड्याम ड्याम बज्छ?
ढोकै यस्तै छ आन्टी, बजिहाल्छ। मलाई कहाँ बजाउनु मन थियो र, तपाईँ बज्यो भने किचिच गरिहाल्नुहुन्छ।
ए अझ मलाई के चिज गरिस् भन्छस्? नबज्ने तरिकाले यिनी टुडुला हातले सुस्ता लाउन सक्दैनस्? मेरै घरमा बस्ने मलाई अझै के चिज गरिस् भन्छस्?
घर हजुरको भए पनि भाडा तिरेकै छन्, भाडा छउन्जेल हाम्रै हो।
ए भाडा तिरेको छु भनेर मन परी गर्न पाइन्छ? यो घरमा कतै ठोक्यो भने त मेरो मुटुमा चोट लागे जस्तो हुन्छ बाबै, मुटुमा चोट लागे जस्तो हुन्छ। हुन त घर नहुनेलाई घरबेटीको पीडा के थाहा? घर नभएकालाई के मतलब? बस्न मन छ भने राम्रोसँग बस्ने, होइन भने गुन्डा कस्ने हिँड्ने। फेरि को आयो? ए भगवान,
के भयो घरबेटी आन्टी?
म हो के, ढोका खोला त।
ए सुस्त बोल के घरबेटी आन्टी माथि।
होइन यो मान्छे कहाँ मान्छे भेट्न नि कति आएका हुन्। आज एउटो आछ, भोलि अर्को आछ, पर्सि अर्को आछ, घर फोहोर गराछ। रुक न, तँलाई भाडा बुझ्ने बेला के हुने रहेछ मै जानिछु। मर्न नसकेको पाके। छ्या, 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 यस्तो गनाछ छ्या। न हर्पी खाने हो न पानी खनाउने हो, कस्ता पाके हुन् यसका मान्छे। यस्ता यसका मान्छे आउने हो भने त मेरो टोइलेट त 2 महिना भरेर टनक्कै हुने भयो। के गर्ने हो र खै? ओइ भर्खर टोइलेट गएर को आएको?
ऊ यो साथी भएर आएको।
ओइ तेरो घर टोइलेट छैन?
छ आन्टी, किन र?
तिम्रो कहाँ टोइलेट गएर दिसा पिसाब गरेर पानी राख्ने चलन छैन?
छ।
ए आफूहरूका घर सफा गर्ने, यहाँ चाहिँ नगर्ने?
हो, जे जे पनि भयो, गाली नगर्नुहोस्। मैले माफी मागेँ, म गएर सफा गर्छु, यसलाई गाली नगर्नुहोस्।
माफ मागेर पाइन्छ? फेरि किन बोलाएको तँ मान्छेलाई? पहिला त म एक्लै बस्छु भन्थ्यौ त।
मान्छे भएको ठाउँमा अलिअलि मान्छे त आइहाल्छ नि आन्टी।
अलिअलि हो र, दिन मिलाएर गुर्खा लगाएर आउँछन्, गुर्खा।
म एक्लो मान्छे, सन्चो बिसन्चो के छ भनेर साथीभाइ भएपछि बुझ्न आउनु पर्यो नि त आन्टी।
घरिघरि मान्छे आइराख्ने यो धर्मशाला हो र? कति करोडौँ खर्च गरेर बनाएको घर हो यो। यसरी मान्छे आइराख्यो भने घर फोहोर हुन्छ। अब यसरी मान्छे आयो भने राम्रो हुन्छ छैन नि। को यो टोइलेटमा पानी छाडेर छुर्र पोख्ने?
तिमीहरूलाई कति हग्न मन लाग्यो, कति मुत्न मन लाग्यो, कति नुहाउन मन लाग्यो, पानी पनि कति खर्च गरेको, वाक्कै पारे। ए
के भयो आन्टी?
के हो नि, क्यार्न लाग्यो?
नुहाउन लागेको, सरसफाइ गर्न लागेको।
कति नुहाउन पर्छ तिमीलाई? पानी धेरै खर्च गरेछौ है तिमीहरूले। मैले यस्तो पानी खर्च गरेको जाति मान्दिनँ। भाइ महिना आज मर्यो, भाडा हिजै ल्याइदिन पर्ने, के गरेको?
हेर्नु न, यसपालि भाडा दिने पैसै आएन कि।
आउने जाने मैले अरू केही जान्दिनँ, मलाई खुरुक्क भाडा ल्याऊ।
हेर्नु न, बाबाले विदेशबाट पठाइदिएपछि बल्ल भाडा दिने हो। बाबा बिचरा त्यो महामारीले क्वारेन्टाइनमा पर्नु भएको छ अरे। यो महिनामा त्यस्तै भयो, अर्को महिना दिनु है।
क्वारेन्टाइन भेलेन्टाइन मैले केही जान्दिनँ, खुरुक्क भाडा ल्याऊ, त्यही जान्नेछु मैले।
त्यसो नभन्नुहोस् न, मसँग भाडा दिने पैसै छैन। यस्तो सङ्कटको बेला छ, पैसा आउने ठाउँबाट पैसा आएन। यस्तो सङ्कटको बेलामा कतिपय घरबेटीले घरबाट मिना गर्दैछन्। तपाईँ त्यसो नभन्नुहोस् न, एक महिनालाई चाहिँ भए पनि
हामीलाई पनि सङ्कट लाग्छ, यही भाडा आउँछ र किनमेल गरेर खाउँला भनेको दिन्छस् कि दिन्नस्?
नभएपछि कहाँबाट दिने हो? यो महिनालाई केही नभन्नुहोस्, अर्को महिना दिनु है।
ल त्यसो भए अर्को महिना देश है। ए जुत्ता नखोली कहाँ हो?
माथि साथी बस्छ, साथी भेट्न हिँडेको।
तिम्रो घर छैन है?
छ नि घर त, किन?
ए त्यसो भए यस्तो राम्रो रहेन रहेछ है?
राम्रै छ, किन र?
रहेछ तिम्रो घर, थाहा भयो। यस्तो चिल्लो मार्बल लगाएको घरमा फोहोरा जुत्तासित जुत्तैसित गडप गडप गर्दै माथि जाने छैन तिम्रो साथी साथी। खुरुक्क फर्केर घर जाऊ।
भर्खरै यही माथि कोठा छु भन्थ्यो, कहाँ गएछ र?
साथी भेट्ने भए उतै बाटातिर फोन गरेर भेट्न बोलाऊ। मैले यति राम्रो चिल्लो घरमा यो फोहोरा जुत्ता लगाएर आउन दिन्न मैले। के क्वार क्वार हेरेछौ? यो फोहोरा खुट्टाले मेरो घरमा टेक्दा मेरो टाउको टेकेको जस्तो हुन्छ। झर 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 गइहाल, जाऊ। यो घर भाडा लाऊ, ड्युटी गर्दै ठिक्क। कतै पानी पोख्छन् कि भन्न पर्यो, कतै टोयलेट फोहोरो गराए भन्न पर्यो, कतै मान्छे जुत्ता लाएर आउँछन् कि भनेर हेर्न पर्यो। ए भगवान, यो घर भाडा लाउने जातै हुन्छ। वाक्कै। ओइ बाहिर आइज,
के भयो आन्टी?
बाहिर। ओइ तपाईँ बाहिर।
होइन, के गरेको आन्टी यस्तो?
क्यारेको चापी लगाएको देखेनस्?
किन लाउनु भएको चाबी खोलिदिनु न।
भाडा कहिले दिने रे?
अर्को महिना।
अब ढोका पनि अर्को महिना खुल्छ।
के गरेको आन्टी यस्तो? ढोका खोलिदिनु न। भित्र ग्यासमा तरकारी डढिरहेछ, भात खान पस्किएको अवस्था छ, खुट्टामा चप्पल छैन, जिउमा कपडा छैन, बाहिर यस्तो लकडाउन छ, खोल्दैमा एक रुपियाँ पैसा छैन। कति निष्ठुर भएको तपाईँ, खोलिदिनु न, भात खान्छौँ क्या हामीले।
मलाई अरूसित सम्बन्ध छैन, मलाई भाडासित सम्बन्ध हो। अर्को महिना भाडा ल्याइदिनुहोस् भने तिनै तेरा भाँडा कुँडा भुल्ला भुल्ली सबै जफत हुन्छन्, बुझिस्?
त्यसो नभन्नु न, कृपया जे भए पनि क्षमा गर्नु। बिन्ती छ हजुर, खोलिदिनु न। पैसा लिन जाऊँ भने खुट्टामा चप्पल छैन, जिउमा कपडा छैन, नाङ्गै कहाँ जानु? त्यसो नगर्नु न है,
छ्याट, चेपारो नगर।
त्यसो नगर्नु न है।
तल भेट्न आउँछु भनेर पर्खाएर के गलफती गरेर बसेको छ यहाँ? के भयो र?
मैले भन्छु यहाँ आऊ आऊ।
हेर्नुहोस् दिदी, समस्या सबैलाई पर्छ, त्यसमाथि संसारभर यस्तो सङ्कटको स्थिति छ। यस्तो बेलामा सहयोग गर्नुको सट्टा यस्तो हरकत गर्न मिल्छ?
कट्ठा कट्ठा बेचेर करोडौँ खर्च गरेर बनाएको घरमा भाडा बसेपछि भाडा दिने बेला आलटाल गर्न पाइन्छ?
हेर्नुहोस्, पैसा भनेको हातको मैला हो, आज छ भोलि छैन।
आजका करोडपति भोलिका रोडपति हुन पनि सक्छन्, आजका रोडपति भोलि करोडपति पनि हुन सक्छन्। यो त सबै भाग्यको खेल हो। सहयोगको भावना राख्नुहोस्, यसरी किचकिच नगर्नुहोस्। यस्तो गर्न भएन नि। यस्तो महामारीको बेला छ, सकिन्छ घरबाट मिना गरौँ, सकिँदैन कमाएर तिर्ने मौका दिउँ, एकअर्कामा सहयोगको भावना राखौँ।
हाम्रो च्यानललाई सेयर, सब्सक्राइब, कमेन्ट, लाइक गरिदिनु है कपुर संसार नेपाललाई।